पेटभित्रको घाउ, पेप्टिक अल्सर डिजिज, सानो घाउ तर ठुलो खतरा। मेरो क्लिनिकमा आउने धेरै बिरामीहरूले पेट पोल्ने, अमिलो पानी घुलुक घुलुक आउने, पेट फुल्ने, खाली पेट दुख्ने समस्यालाई सामान्य ग्यास्ट्राइटिस मात्र हो भनेर बेवास्ता गरेको पाइन्छ। तर जाँचेर हेर्दा यही समस्या पेटभित्र अल्सर बनिसकेको हुन्छ। आज कुरा गर्दैछौँ हामी पेटको अल्सर। चिकित्सकीय भाषामा यसलाई हामी पेप्टिक अल्सर डिजिज भन्ने गर्छौँ। हाम्रो पेटभित्र एसिड अर्थात् अम्ल बन्ने गर्छ, जसलाई हामी HCl अर्थात् हाइड्रोक्लोरिक एसिड भन्ने गर्छौँ। यसले खाना पचाउन मद्दत गर्छ, प्रोटिनलाई टुक्राउने काम गर्छ र डाइजेस्टिभ इन्जाइम निकाल्नको साथै हामीले खाएको खानेकुराहरूमा भएको ब्याक्टेरियालाई मार्ने पनि काम गर्छ। तर जब पेटको सुरक्षा गर्ने पत्र कमजोर हुन्छ नि, त्यो एसिडले पेट वा आन्द्राको भित्ता नै घाउ बनाउन थाल्छ। त्यसलाई अल्सर भनिन्छ। मुख्यतः अल्सर दुई प्रकारका हुन्छन्, ग्यास्ट्रिक अल्सर, पेटभित्र हुने घाउ, र अर्को हो डुओडेनल अल्सर, सानो आन्द्राको सुरुवाती भागमा हुने घाउ। यो घाउ हुनको सबैभन्दा ठुलो कारण हो एक नम्बरमा एच पाइलोरी ब्याक्टेरिया, जसलाई हामी साइलेन्स किलर ब्याक्टेरिया पनि भन्ने गर्छौँ। यो ब्याक्टेरिया धेरै नेपालीको पेटमा पाइन्छ। त्यसैले त जनमानसमा ग्यास्ट्राइटिस रोगलाई राष्ट्रिय रोग जस्तै हो भन्ने गर्छन्। यसले पेटको प्रोटेक्टिभ लेयर बिगार्छ र एसिडले सजिलै घाउ बनाउन थाल्छ। धेरैको एच पाइलोरी टेस्ट गर्दा पोजिटिभ नै देखिन्छ। एच पाइलोरीले इन्फ्लामेसन बढाउँछ, म्युकस लेयर कमजोर बनाउँछ, एसिड ड्यामेज बढाउँछ। लामो समयसम्म उपचार गरिएन भने अल्सरदेखि ग्यास्ट्रिक क्यान्सरसम्मको जोखिम बढ्न सक्छ। दुई नम्बर हो पेनकिलर औषधि, जसलाई हामी दुखाइ कम गर्ने औषधि भन्ने गर्छौँ। जस्तै आइबुप्रोफेन, डिक्लोफेनिक जस्ता पेनकिलर धेरै खाँदा पेटको प्रोटेक्टिभ केमिकल प्रोस्टाग्ल्यान्डिन घट्छ। त्यसपछि पेट एसिडबाट जोगिन सक्दैन। धेरैजना टाउको दुख्यो, जिउ दुख्यो भन्दै पेनकिलर बारम्बार खान्छन्, तर बिस्तारै थाहै नपाई पेटमा घाउ बनिरहेको हुन सक्छ। धेरैजसोलाई अल्सर भयो भने पेट पोल्ने, खाली पेट दुख्ने, खाना खाएपछि आराम वा झन बढ्ने, अमिलो डकार आउने, वाकवाकी, पेट फुल्ने र कहिलेकाहीँ गम्भीर अवस्थामा कालो दिशा, रगत बान्ता, अचानक असह्य पेट दुखाइ हुन सक्छ। यी लक्षणहरू खतरनाक हुन सक्छन्। जचाइहाल्नुपर्छ, भोलि जाउला भनेर नबस्नुहोस्। मेरो क्लिनिकमा आउने धेरै मानिसहरू सामान्य ग्यास्ट्राइटिस भनेर झुकिन्छन् र रोग जटिल भएपछि उपचार गर्न भनी आउँछन्। झुकिनु पनि स्वाभाविक नै हो, किनभने अल्सरको सुरुवाती लक्षण र एसिडिटीको लक्षण धेरै मिल्छ। ग्यास्ट्रोएसोफेजियल रिफ्लक्स डिजिजमा पनि अमिलो आउँछ, छाती पोल्छ, पेट अस्थिलो हुन्छ। त्यसैले बारम्बार समस्या भइरहे हामी इन्डोस्कोपी वा मेडिकल इभ्यालुएसन गर्ने गर्छौँ। वैज्ञानिक रूपमा स्ट्रेसले पनि अल्सर बढाउन सक्छ भनिएको छ। पहिले स्ट्रेस नै मुख्य कारण हो भनिन्थ्यो। अहिले मेडिकल साइन्सले यसको मुख्य कारण हो एच पाइलोरी र पेनकिलर हुन् भनेर देखाएको छ। तर तनावले एसिड बढाउन सक्छ, निन्द्रा खडा बनाउन सक्छ, घाउ निको पार्ने ढिलो गराउन सक्छ, लक्षणहरू झन जटिल बढाउन सक्छ। त्यसैले तनावले इन्डाइरेक्ट रूपमा अल्सर गराउने भूमिका खेल्न सक्छ। सबैभन्दा खतरनाक कुरा के हो भने अल्सर साधारण ग्यास्ट्राइटिस जस्तो देखिए पनि उपचार गरिएन भने आन्द्रा प्वाल पार्न सक्छ, भित्र ब्लिडिङ हुन सक्छ, जटिल रक्त अल्पता हुन सक्छ, इमर्जेन्सी सर्जरीसम्म गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले यस्तो अवस्था आउन नदिन पेनकिलर जथाभावी नखाने, धूम्रपान मद्यपान कम गर्ने, एच पाइलोरी टेस्ट आवश्यक परे गर्ने, धेरै खाली पेट नबस्ने, अत्याधिक मसलेदार पिरो अमिलो खाना कम गर्ने, बारम्बार एसिडिटी भए इग्नोर नगर्ने। यदि तपाईहरूलाई पनि पेट तथा कलेजो सम्बन्धी कुनै समस्या भए मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। म Doctor Rajendra Manandhar, Padmashri homeopathy clinic, Pokhara new रोडमा कार्यरत छु। हरेक पेट पोलाइ सामान्य ग्यास्ट्राइटिस हुँदैन, कहिलेकाहीँ त्यो पेटभित्र बनेको घाउको सङ्केत हुन सक्छ। शरीरले दिएको वार्निङ साइन इग्नोर गर्दा सानो अल्सरले ठुलो ब्लिडिङ र अपरेसनसम्म गराउन सक्छ। धन्यवाद।